हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद। म विशेष गरेर एपोस्टल मर्कुस थारेन यो घडी यो समयमा यतिखेर म माथि पाखरीबासमा छु र विशेष गरेर यस दौरानमा एउटा भिडियो लाउन लागिराखेको छु चिन्ह र चमत्कारको कामको लागि र चमत्कारको काम भएको कुराको बारेमा र विशेष गरेर चिन्ह र चमत्कारको काम, आश्चर्य काम चाहिँ हाम्रो प्रफेट गङ्गा प्रसाद आचार्यज्यूबाट भएको भिडियो छोटो भए पनि अत्यन्तै महत्त्वपूर्ण शक्तिशाली भिडियो छ। अनि त्यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँहरू बदलिन सक्नुहुनेछ। हालेलुया। तपाईँले हेर्नुहोला, कमेन्ट गर्नुहोला। हालेलुया। येशूको नाम।
यसलाई मैले धेरै चिन्ता हालिदिएको छु, यसलाई मैले धेरै चिन्ता फिक्री, यसलाई धेरै चिन्ता हालिदिएको छु।
येशू
आफ्नो कहाँबाट यसले आफ्नो पास्टर बुवालाई भेट्यो, यसले कहाँबाट आज आफ्नो पास्टर बुवालाई भेट्यो। यसले अब नयाँ जीवन पाउनेछ, अब यसले नयाँ जीवन पाउनेछ, यो बाँच्नेछ।
टच।
अब कहाँबाट पत्ता लगायो यसले, कहाँबाट पत्ता लगायो यसले, कहाँबाट पत्ता लगायो यसले, कहाँबाट पत्ता लगायो।
ओहो, यीशु प्रेम हुनुहुन्छ, यीशु प्रेम हुनुहुन्छ।
यसलाई खानै लागेको थियो, मैले यसलाई खानै लागेको थिएँ, आज कहाँबाट पत्ता लाग्यो? ल ल ल ल ल, ओहो हो, कहाँबाट पत्ता लाग्यो? ओहो हो हो,
पवित्र आत्माको आगो उत्रेको छ त्यो ठाउँमा, परमेश्वरको आत्मा उत्रिनु भएको छ।
कहाँबाट पत्ता लाग्यो? आज कहाँबाट पत्ता लाग्यो? आफ्नो स्वर्गदूत कहाँबाट पत्ता लाग्यो यो?
फु येशूको नाउँमा फु, पवित्र आत्माको शक्तिको आगो।
मलाई त यहाँ पोलिसक्यो, पोले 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 पोले
त्यो गाँठा लिएर जा भने मैले तँलाई, अब त्यो गाँठा लिएर जा, त्यो छातीको त्यो स्तनको गाँठालाई लिएर जा भने मैले तँलाई। निकाल निकाल निकाल।
पोले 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 आगोले पोल्यो, आगोले पोल्यो, मेरो छातीमा आगो दन्क्यो। आया आया।
ओहो जिसस टच। मैले स्वर्गदूतको आज्ञा गरिसकेँ। येशूको हात छोटो भएको छैन। यीशुको नाउँ, यीशुको रगत जिउँदो छ। यीशु मसीहको नाउँमा म ओहो तँलाई आज्ञा गर्छु। वचन क्रियाशील छ। यशायाह 53:5 वचन अनुसार यो छोरी यीशुको हो। यसलाई यीशुले रगत बगाएर किनेको छ। यसले अब स्वर्गलाई आराधना बनाउनेछ, स्वर्गलाई यसको जीवनमा भर्नेछ, स्वर्गलाई यसले सुहाउँदो स्वर्ग बनाउनेछ। येशूको नाममा यसको शरीर साफ हुन दे। छोड्दे छोड्दे, लगिस् कि लगिनस् तँ? लगिस् कि लगिनस्? अन्धकार।
लैजान्छु, लैजान्छु के लैजान्छु, लैजान्छु म, अब लैजान्छु, म जान्छु, जान्छु, म जान्छु, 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 म जान्छु, म जान्छु, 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 म जान्छु, जान्छु, म जान्छु।
ओहो, चल्ने छस् गर्नुभएको छ। पुरा पुरा फेरि गर्दे, फेरि गर्दे येशूको नाममा, फेरि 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 स्वतन्त्र हुनुपर्छ। त्यो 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 छातीको स्तनहरू स्वतन्त्र हुनुपर्छ। छातीको स्तनहरू स्वतन्त्र। ले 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 Jesus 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 Jesus. त्यो कति वर्षदेखि यो सँग बसिस्? कति वर्षदेखि यो सँग बसिस्? ओहो, पवित्र आत्मा, पवित्र आत्मा, कति वर्ष भयो यो सँग बसेको? पवित्र आत्मा, यस यस यस, पवित्र आत्मा, यस यस यस। ओहो हो, चल्दैछ। परमेश्वरको आत्माको आगो उत्रेको छ। ओहो हो, त्यो शरीर अब पवित्र आत्माको आगो भित्र हुनेछ। येशूको नाममा रगत भित्र हुनेछ। येशूको नाममा 39 कोर्रा भित्र हुनेछ। जल्नेछ। कति वर्ष भयो यसको शरीरमा बसिस् भनेको? कति वर्ष भयो यसको छातीमा बसेको, यसको शरीरमा बसेको कति वर्ष भयो भनेको?
यसको छातीमा बसेको भयो, धेरै भयो, धेरै धेरै भयो, यसको छातीमा बसेको धेरै भयो, धेरै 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 धेरै। कति वर्ष भयो भन्ने, कति वर्ष भयो भन्ने, वर्ष भयो भन्ने, 7 वर्ष भयो, 7 वर्ष, 7 वर्ष भयो, 7 वर्ष, 7 वर्ष भयो, 7 वर्ष यसको छातीमा बसेको 7 वर्ष भयो, 7 वर्ष, 7 वर्ष भयो।
येशूको नाउँमा।
यसलाई म अब यसलाई म खान्छु, यसलाई खान्छु, खान्छु म यसलाई खान्छु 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 खान्छु। छातीमा बसेको 7 वर्ष भयो वास्तवमा, छातीमा बसेको 7 वर्ष
त्यो गाँठो, छातीको गाँठो लिएर जा, त्यो छातीको गाँठो लिएर जा भने मैले तँलाई यीशुको नाउँमा।
भयो, 7 वर्ष।
तडपिनेछस् नर्कमा, त पत्तलमा फ्याँक्नेछस्, दारकृष्ण दुष्ट आत्मा। त्यो शरीर तैँले बन्द गर्न पाउँछस्, यो शरीर यीशुको नाम। अब निक्लिनेछ सबै, अब सबै निक्लिनेछ। तेरो योजना युक्तिहरू सबै नष्ट हुनेछ। अब यसको समस्या दिने, यसको छातीमा समस्या दिने, यसको कम्मर, ओहो हो हो, जलोस् जलोस् जलोस्, टच, ओहो हो हो, शक्तिको आगो, पवित्र आत्माको आगो।
मैले हजुरको भिडियो मैले के अरे युट्युबमा मैले हेरेर अनि बुवासँग भेट गर्न मन लाग्यो, अनि त्यही भएर हिजो मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ, अनि त्यसपछि हजुरले यसो गर्नुभयो, त्यही भएर आज फेरि यसो कल गर्छु लाग्छ कि कहीँ भनेर बुवा।
ए
भाइ हो कि दाइ हो त्यो अस्ति त्यो किडनी ड्यामेज भएको, अनि त्यो हजुरले प्रार्थना गरेदेखि अनि त्यो राम्रो हुँदै गएको त्यो हेरेँ मैले। उसमा बुवा मैले युट्युबमा हेरेको भन्नाले मैले कति दिन अगाडि मैले हेरेँ त्यो हेरेँ, अनि त्यसपछि यतातिर कुन चाहिँ बहिनी हो बिरामी भएर अनि उहाँहरू अनि हजुरलाई उहीँ भेट्न अनि हजुरको ठाउँमा त्यहाँ के दार्जिलिङ हो कि कहाँ भेट्न जानुभएको, अनि मैले त्यो हेरेँ होइन।
ए ए ए त्यसो भने ठिकै छ। त्यो हो भनेपछि त्यो के भन्छ, प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबको च्यानल छ, त्यो अघि लगाएको भिडियो पनि आउनुपर्ने त तपाईँलाई। त्यसो भने त
ए मैले त्यो ऊ हेरेँ, मैले त्यो हेरेको छैन होला बुवा, हाल्नु भएको छ हजुरले नयाँ भिडियो?
आज बिहान लगाइदिएको अनि दिनैपछि लगाइदिएको छु मैले, दिनमा एउटा दुईवटा एउटा दुईवटा लगाएको छु। त्यो तपाईँलाई आइहाल्छ।
ए
त्यो सब्सक्राइब गरेको छ कि छैन, सब्सक्राइब गरेर अल सब्सक्राइब गर्नु भने आइहाल्छ।
हुन्छ हुन्छ, म सब्सक्राइब गर्छु अब।
त्यो सब्सक्राइब गरेन भने त्यो भिडियो आउँछ अनि थाहा नि पाउनुहुन्न।
ओ के अरे मेरो पनि यो समस्या थियो बुवा, अब मैले पनि विश्वास गरेको त कति भयो, अब 5-6 वर्ष भयो। मेरो यो स्तनको समस्या थियो, एउटा सानो एउटा गिर्खा देखा परेको थियो कि बुवा पहिला, अनि त्यसपछि त्यसको मैले हस्पिटलमा त्यो गराउँदाखेरि अनि अपरेसन गर्नुपर्छ, यो अपरेसन गरेर फाल्नुपर्छ भनेर भन्नुभयो डक्टरले। त्यसपछि मैले यहीँ कोलपुर यो 10 बिघा हस्पिटलमा मैले त्यसको गरेँ, अपरेसन गरेर त्यो सानो गाँठो थियो स्तनमा फाली बुवा, अनि त्यो फालिसकेपछि लगभग 1 वर्षसम्म त केही थिएन, राम्रै थियो, त्यस्तो नर्मल के त्यस्तो दुख्ने त्यस्तो केही भएको थिएन। अनि त्यसपछि 1 वर्ष पछाडि त्यो अर्कै दुख्ने भयो कि दुख्ने अर्कै पोले जस्तो हुने त्यस्तो भयो।
होइन, मतलब त्यो के।
त्यसपछि फेरि मैले अनि चितवन हस्पिटल।